देशको परिस्थिति आकस्मिक रूपमा फेरिएको छ। कैयन पक्षहरू अहिले पनि खुलिसकेका छैनन्। भदौको 23 र 24 गते देशमा जे जस्तो प्रकारको एउटा परिस्थिति सिर्जना भयो, त्यसलाई हामीले कसरी बुझ्ने, त्यसको यथार्थता वा सारतत्व के हो भन्ने कुरालाई बुझ्नको लागि त्यसको पृष्ठभूमिमा हामी जानुपर्ने हुन्छ। जे देखियो त्यसको आधारमा मात्रै हामीले त्यसलाई त्योभन्दा अगाडिको पृष्ठभूमिसँग जोड्न सकेनौँ भने ठिक निष्कर्षमा पुग्न मुस्किल पर्दछ। यसो भएर पहिलो कुरा, देशमा चरम भ्रष्टाचार भएकै थियो। आम नेपाली जनतामा चरम प्रकारको निराशा, असन्तोष र आक्रोशको वातावरण देशव्यापी रूपमा रहेकै थियो। गणतन्त्र नेपालको स्थापना भइसकेपछि पनि पटक पटक सत्तामा जाने नेताहरू, राजनीतिक दलहरू, उनीहरूको चरित्र जनताले अपेक्षा गरे अनुसारको हुन सकेन। उनीहरूको चरित्र भ्रष्ट र अकर्मण्य प्रकारको भइरह्यो। हामीले भन्यौँ, नेताहरूको यस प्रकारको भ्रष्ट चरित्रको कारणले नेपाली जनताले बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेका गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जस्ता कैयन उपलब्धिहरू एउटा गुम्ने खतरा पैदा भएको छ र यो जनताको आक्रोश र असन्तोषलाई कुनै पनि बेला प्रतिगामीहरूले प्रयोग गर्ने खतरा छ भनेर हाम्रो पार्टीले भन्दै आयो। हामीले कुरा मात्रै गरेनौँ, देशव्यापी रूपमा सडकमा पनि, सदनमा पनि, देशभित्र र प्रवासमा समेत भ्रष्टाचारका विरुद्ध, सरकारका राष्ट्रघाती कतिपय कदमहरूका विरुद्ध निरन्तर हामीले सङ्घर्ष पनि गर्दै आयौँ र हामीले भन्दै आएको एउटा विषय के हो भने देशमा यस्तो प्रकारको परिस्थिति निर्माण भइसकेपछि देश कुनै पनि प्रकारको दुर्घटनातिर जान सक्छ र त्यो खतरा छ भनेर हामीले भन्दै आयौँ। एउटा उदाहरण छ जर्मनीको। तत्कालीन जर्मनीमा त्यहाँको जनतामा भएको व्यापक असन्तोष, आक्रोश को अवस्थाबाट नै हिटलर जस्ता तानाशाहहरू त्यहाँ चाहिँ शक्तिमा पुग्ने स्थिति बन्न गयो। जर्मन जनताहरूको बिचमा त्यो बेलामा चरम निराशा थियो, आक्रोश थियो र एउटा भ्रष्ट प्रकारको स्थिति थियो। त्यो परिस्थितिलाई देखेर वा त्यसलाई पक्रेर नै हिटलर जस्ता तानाशाहहरूको उदय भयो र हिटलरको उदय भइसकेपछि संसारले कस्तो मूल्य चुकाउनु पर्यो त्यो हामी सबैलाई इतिहास साँची छ। ठिक त्यस्तै अर्को उदाहरण युक्रेनको छ। त्यहाँको जनताको आक्रोश, त्यहाँको जनताको कुण्ठा र विरोध त्यसमाथि टेकेर नै टेलिभिजनमा एउटा हास्य कलाकार जनताको सेवक नामक टेली श्रृङ्खला चलाउने हास्य कलाकार भ्लादिमिर जेलेन्स्की यहाँ अत्यन्तै लोकप्रिय मतका साथ उनी राष्ट्रपति बन्न पुगे, बनाइयो। खास गरी साम्राज्यवादी देशहरू, पश्चिमा साम्राज्यवादीहरूले आफ्नो एजेन्टको रूपमा त्यहाँ जेलेन्स्कीलाई तयार गरे र उसैलाई सत्तामा पुर्याए। जेलेन्स्की सत्तामा पुगिसकेपछि युक्रेनको अहिलेको हालत के छ तपाईँ हामीले देखिरहेका छौँ। रुस र युक्रेनको बिचमा युद्ध चलेको भनिए तापनि यो युद्ध नेटो र रुसको बिचमा चलेको छ र त्यो युद्धमा नेटोले जिते पनि रुसले जिते पनि युक्रेनी जनताले केही पनि प्राप्त गर्ने छैनन्। युक्रेनी जनताले युद्ध जसले जिते पनि युक्रेनले युद्ध हार्नेछ। युक्रेनले आफ्ना अधिकारहरू, आफ्नो सार्वभौम सत्ता एउटा गुम्ने खतरा छ। अब अहिले नै ट्रम्पले त्यहाँ चाहिँ त्यहाँका बहुमूल्य धातुहरू जुन जमिन मुनि छ, खनिज पदार्थहरू, अब त्यसको अमेरिकालाई त्यसको 50% दिने भएर डोनाल्ड ट्रम्पले सही गराइसकेका छन्। यसरी जसले जिते पनि युक्रेनले नजित्ने, जसले जिते पनि युक्रेनी जनताले गुमाउने, आफ्नो देशको प्राकृतिक साधन स्रोतमाथिको स्वामित्व गुमाउने, आफ्नो देशको सार्वभौम सत्ता र अखण्डता गुमाउने, त्यस्तो प्रकारको युद्धमा आज 10 लाखभन्दा बढी युक्रेनीहरूको ज्यान गइसकेको छ। पूर्वाधारहरू ध्वस्त भएका छन्। देश पचासौँ वर्ष पछाडि धकेलिसकेको छ। वास्तवमा कुनै एउटा साम्राज्यवादीहरूको कठपुतलीलाई देशमा भएको एउटा असन्तोष, आक्रोश र भ्रष्टाचारका विरुद्धको एउटा जनभावनालाई कुनै एउटा साम्राज्यवादी एजेन्टलाई पक्रेर सत्तामा शक्तिमा पुर्याउँदाखेरि देशको के हालत हुँदो रहेछ भन्ने कुराको एउटा उदाहरण युक्रेन पनि हो। र हाम्रो पार्टीले भन्यो देशमा जनताहरूमा निराशा छ, जनतामा आक्रोश छ, जनतामा कुण्ठा छ र वास्तवमा जनता निराश छन्। यस्तो परिस्थितिमा दुईवटा खतरा हाम्रो देशको अगाडि पनि छ। पहिलो, कुनै एउटा निरङ्कुशतावादी सत्ता कायम हुने, राजा पनि हुन सक्छ, सैनिक प्रकारको तानाशाही पनि हुन सक्दछ। यस प्रकारको एउटा निरङ्कुश प्रकारको सत्ता निर्माण हुने खतरा पनि छ भएर हामीले भन्यौँ। अर्कोतिर साम्राज्यवादी देशहरूको चासो हाम्रो देशमा पछिल्लो समयमा झनै बढेर गएको छ। अमेरिकनहरूको उच्च स्तरीय भ्रमणहरू बाक्लिएको छ, चीनको, भारतको चासो बढ्दै गएको छ। शक्ति राष्ट्रहरू, साम्राज्यवादी देशहरू, शक्तिहरू, उनीहरूको हाम्रो देशमाथिको चासो, हाम्रो देशमाथिको एउटा उनीहरूको रुचि नेपाली जनताका अधिकारहरू सुनिश्चित गर्नको लागि होइन, नेपाली जनतालाई अधिकार सम्पन्न गराउनको लागि होइन, नेपालको विकासको लागि, नेपाली जनताको आर्थिक अवस्था सुधार गर्नको लागि हो त होइन। उनीहरूको चासो, उनीहरूको हस्तक्षेप, उनीहरूको चाहिँ नेपालमाथिको जुन एउटा चासो बढेर गएको छ, त्यसको उद्देश्य नेपाललाई उनीहरूका साम्राज्यवादी उद्देश्यहरू नेपालमा पुरा गर्नको लागि, नेपालको राष्ट्रियतालाई कमजोर बनाउनको लागि, नेपाली जनतालाई अरू अधिकारविहीन बनाउनको लागि त्यस प्रकारको चासो, त्यस प्रकारको उनीहरूका इच्छाहरू यहाँ प्रकट भइरहेका छन्। र यो हाम्रो देशको लागि, हाम्रो देशका आम नागरिकको लागि र हाम्रो आगामी पुस्ताको लागि पनि यो डरलाग्दो खतराको स्थिति हो। त्यस कारणले कुनै निरङ्कुशतावादी प्रकारको सत्ता कायम हुने वा अरू कुनै साम्राज्यवादी एजेन्टलाई ल्याएर सत्तामा राखेर एउटा साम्राज्यवादी हस्तक्षेप र एउटा जङ्गलमा मुलुक फस्न सक्ने खतरा छ। यो जनताको अहिलेको निराशा, कुण्ठा, आक्रोशको स्थितिबाट त्यो खतरा पनि छ भएर हाम्रो पार्टीले भन्यो। पछिल्लो पार्टीको केन्द्रीय समितिको बैठकको वक्तव्य पनि यहाँहरूले हेर्नुभएको छ। वक्तव्यमा पनि यो कुरा उल्लेख छ। अब यस्तो परिस्थितिमा यो अहिलेको जेनजी आन्दोलनको अब स्थिति निर्माण भयो। यसो हुँदाखेरि कुन परिस्थितिमा यो जेनजी आन्दोलनको एउटा स्थिति बन्यो भन्ने कुरा बुझ्नको लागि मैले अलिकति यो पृष्ठभूमिको कुरा गरेँ। अब जेनजी आन्दोलन के हो? पहिलो कुरा जेनजी भनेको एउटा पिँढी हो। सन् 1997 देखि सन् 2012 सम्म जन्मेको पिँढीलाई जेनजी पिँढी भएर भनियो। त्योभन्दा पहिला जन्मेको पिँढी अब त्यो अल्फा जेनेरेसन हो। अब यो त के हो भने जेनेरेसनको कुरा हो। सारमा के हो भने युवाहरू सडकमा निस्के र उनीहरूको माग त्यतिखेर मुख्य रूपमा दुईवटा माग थिए। एउटा भ्रष्टाचारको अन्त्य, अर्को सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धको अन्त्य। यी दुईवटै मागहरू हाम्रो पार्टीले उठाएकै मागहरू थिए। भ्रष्टाचारका विरुद्ध हामी लामो समयदेखि सङ्घर्ष गर्दै आएका थियौँ र सामाजिक सञ्जाललाई सरकारले प्रतिबन्ध लगाउने होइन, कानुन बनाएर त्यसलाई अनुगमन गर्नुपर्छ भन्ने हाम्रो प्रष्ट माग थियो। उनीहरूलाई जे मन लाग्यो त्यही छाडा छोड्ने पनि होइन र अब अहिलेको यो जनताको अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी यसलाई प्रतिबन्ध लगाउने वा नियन्त्रण गर्ने त्यस्तो पनि गरिनु हुँदैन भन्ने हाम्रो पार्टीको प्रष्ट दृष्टिकोण रहेको थियो। अब सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा विचाराधीन थियो, संसदमा छलफल चलिरहेको थियो। त्यस्तो परिस्थितिमा सरकारले जुन सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो त्यो सर्वोच्च अदालतको कानुन बनाएर नियमन गर भन्ने सर्वोच्च अदालतको आदेशको पनि विरुद्धमा थियो र सरकारले जनताको अभिव्यक्ति स्वतन्त्रतालाई कहीँ न कतै कुण्ठित गर्ने कुत्सित मनसायद्वारा नै सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइएको थियो। यस कारणले त्यो बेठिक थियो, त्यो गलत थियो र त्यसको विरोध गरिनु पर्थ्यो। हामीले विरोध गर्यौँ र युवा पिँढीमा त्यसको आक्रोश नै बन्यो। यसरी उनीहरू सडकमा आए। अब सडकमा आएका युवाहरूलाई मूलत उनीहरू नियन्त्रण नै थिए। अत्यधिक बल प्रयोग गरेर ठाउँको ठाउँ उतिखेर 19 जनाको हत्या भयो। अब त्यो प्रकरणमा मर्नेहरूको सङ्ख्या 71 72 कति पुगिसक्यो, त्यो सङ्ख्या अझै बढ्दैछ। त्यस कारणले त्यो दौरानमा जुन ठुलो नरसंहार भयो, हामीले त्यसको पनि भर्त्सना गरेका छौँ, विरोध गरेका छौँ। र यो परिस्थितिको लागि मुख्य रूपमा तात्कालीन ओली सरकार नै जिम्मेवार छ भन्ने कुरा पनि हामीले भनेका छौँ। अब यहाँसम्म कुरा सरासर छ। अब कुरा के छ त भन्दाखेरि जेनजी आन्दोलनको दौरानमा जे जस्ता परिदृश्यहरू देखिए ती परिदृश्यहरू भयानक छन्। राष्ट्रका धरोहरहरू जलाइयो, नष्ट गरियो। सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति भवन, अख्तियार दुरुपयोग आयोगको भवन, यी सबै जलाइयो। र जलाउन पनि यस्तो प्रकारले जलाइयो, अब कैयौँ विज्ञहरूको एउटा भनाइ के छ भने त्यो पेट्रोल छर्केर मात्रै त्यसरी त्यति छिटो जल्दैन, अथवा वेल ट्रेन र प्राविधिक रूपमा त्यस्तो खालको तालिम लिएको मान्छेले, मिलिटेन्ट मान्छेले केमिकलको प्रयोग गरेर मात्रै त्यति छिटो चाहिँ त्यो जल्न सम्भव हुन्छ। त्यो मट्टी पेट्रोल छर्केर त्यहाँ यसो बाहिर आगो लगाएर सिंहदरबार जस्तो त्यत्रो बाक्लो भित्तो, त्यति मोटो संरचना त्यसरी वार वार केही घन्टामै जल्दैन। त्यसो हुँदाखेरि त्यहाँ चाहिँ केमिकल प्रयोग गरिएको हुनुपर्छ वा केमिकल प्रयोग गरेर मात्रै त्यति छिटो त्यो पैमानामा जल्न सक्छ भन्ने पनि तर्कहरू आएका छन्। तर जेसुकै भए पनि एउटा के देखियो, करिब 4 घन्टामा देशभरि सिंहदरबार, सर्वोच्च अदालत, संविधान सभा, के अरे संसद भवन, राष्ट्रपति भवन, यो अख्तियार दुरुपयोगको कार्यालयदेखि लिएर करिब 500 प्रहरीका कार्यालयहरू र थुप्रै निजी भवनहरू, व्यापारिक संस्थानहरू, 22वटा त भाटभाटेनीका विभिन्न ठाउँका स्टोरहरू मात्रै जलाइएको छ। त्यो 4 घन्टामा देशभरि अनि एकदमै छानी छानी, त्यो कुनै आवेशमा भद्रगोल ढङ्गले अब यहाँ पनि लाउने त्यहाँ पनि लाउने त्यस्तो गरिएको छैन, एकदम सूचीबद्ध ढङ्गले जुन प्रकारको एउटा आगजनीको स्थिति देखा परेको छ, त्यसले यसको लागि धेरै पहिलादेखि तयारी भएको थियो र कुनै तत्त्वले केही मानिसहरूलाई लामो समयदेखि चाहिँ वेल ट्रेन चुस्त पोख्त योजना बनाएर त्यसको आधारमा तालिम दिइएको थियो भन्ने कुरा बुझ्न अब केही गाह्रो छैन, सजिलो गरी त्यो बुझ्न सकिन्छ। अब त्यो कसले दियो त तालिम, यसको योजना कसले बनायो, यसलाई हामीले दुई भागमा बाँड्नु बुझ्नुपर्ने हुन्छ। पहिलो कुरा युवकहरूको एउटा स्वतःस्फूर्त आक्रोश, विरोध, सरकारको भ्रष्ट अकर्मण्य नीतिका विरुद्धको आक्रोश एउटा त्यो। अर्को 4 घन्टामा 500 प्रहरी कार्यालयहरू जलाउने, राष्ट्रका सबैभन्दा महत्त्वपूर्ण धरोहरहरू सखाप पार्ने त्यो ढङ्गको तयारी साथ जुन तत्त्वले काम गर्यो त्यसको अर्को पाटो, नखुलेको पाटो, उजागर भइ नसकेको पाटो, त्यो पक्ष खतरनाक छ। र त्यसमा अलि बढी चाहिँ देखिएको संस्थागत रूपमा हामी नेपाली भन्ने भनिएको छ र हामी नेपाली सुदन गुरुङलाई त्यसको संस्थाको रूपमा अगाडि सारिएको छ। अब त्यसलाई बारबारा फाउन्डेसन लगायतका विभिन्न आइएनजिओहरूले करिब 54 करोड सहयोग गरेको चाहिँ उसले सार्वजनिक गरेको छ र 54 करोड मध्ये 60 लाख उसँग अझै बचत रहेको कुरा पनि हामी नेपाली संस्थाको वेबसाइटले देखाउँछ। अर्को त्यो काममा बडो सुनियोजित ढङ्गले नेपालमा यो 79को चुनावभन्दा अगाडि अमेरिकन युथ काउन्सिल भन्ने एउटा क्याम्पेनिङ चलाइयो र त्यो अमेरिकन युथ काउन्सिल भन्ने क्याम्पेनिङ नेपाल स्थित अमेरिकी दूतावासले सञ्चालन गरेको थियो र त्यसमा देशका सक्षम जनताको बिचमा राम्रो स्थापित व्यक्तित्वहरूलाई सामेल गर्ने भएर भनिएको थियो। कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने लगायतका अहिलेको कथित घन्टी पार्टीका केन्द्रीय तहका सबैजसो नेताहरू त्यो कथित अमेरिकन युथ काउन्सिलको क्याम्पेनिङमा उनीहरू सामेल भएका थिए। अहिले पनि अमेरिकी दूतावासमा उनीहरू गएर खिचिएका फोटोहरू चाहिँ अब मिडियामा देख्न सकिन्छ।
र यी सबै कुराले के देखिन्छ भनेदेखि नेपालमा जुन त्यस प्रकारको स्थिति, विध्वंसक स्थिति सिर्जना गरियो, त्यसमा कतै न कतै सिआइएको हात हुन सक्ने कुराहरू, यस्ता सङ्केतहरू देखा परेका छन् र ती विभिन्न बहानामा देखा परेका छन्। र अब सरकार बनाउने परिस्थिति आइलाग्यो। प्रधानमन्त्रीलाई त पहिल्यै राजीनामा दिनु पर्थ्यो, अब राष्ट्रपतिलाई राजीनामा दिन भनियो, राष्ट्रपतिले त्यसलाई स्वीकार गरेन। राष्ट्रपतिले राजीनामा दिएको भए गणतन्त्र नरहन पनि सक्थ्यो। हामी चैत्र 24 गतेदेखि नै भूमिगत हुनुपर्ने स्थिति बन्न सक्थ्यो। अब नेपालका सबैजसो आन्दोलन, 2007 सालको आन्दोलन, 2035-36 सालको आन्दोलन, 2046-47 सालको आन्दोलन, 2065-63 सालको आन्दोलन, यी सबै आन्दोलनमा भारतको एक वा अर्को प्रकारले प्रत्यक्ष संलग्नता देखिन्छ। तर यो जेनजी आन्दोलनमा चैत्र 23 गतेसम्म भारतको संलग्नता भएको त्यस्तो चाहिँ अब अहिलेसम्मको घटनाक्रमले त्यस्तो कुनै तथ्यहरू फेला परेको छैन। भाद्र 24 गते जब सरकार बनाउने कुराहरू आयो, अब त्यसपछि यो अमेरिकन र इन्डियनको सहमतिमा नै सुशीला कार्कीलाई अगाडि सारिएको भन्ने कुराहरू चाहिँ अब त्यो धेरै सार्वजनिक मिडियाहरूमा पनि आइरहेको छ। र कैयौँ अब यो जेनजी आन्दोलनमा लागेका भनिएका व्यक्तिहरूबाटै पनि अब मन्त्री बन्ने भए तिमी भारतीय दूतावासमा जाऊ भएर भनियो, म जान चाहिनँ भन्ने खालका कुराहरू पनि आएका छन्। र अब यहाँनिर जाँदाखेरि पहिलो कुरा यो आन्दोलनमा एकातिर जनताको बिचमा भएको आक्रोश, असन्तोष, निराशा, अब यसले काम गरेकै छ। र दलहरू, गणतन्त्र नेपालमा सत्ता सञ्चालन गर्ने दलहरू, उनीहरूको भ्रष्ट र अकर्मण्य चरित्र त्यो जिम्मेवार छँदैछ। त्यसकारणले यो परिस्थितिको लागि मुख्य जिम्मेवार तत्कालीन सरकार, उसको भ्रष्ट र अकर्मण्य चरित्र र तरिका चाहिँ मुख्य जिम्मेवार हो। र त्यस्तो परिस्थितिमा अब यो आन्दोलनलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न सबैले कोसिस गरे, राजावादीहरूले कोसिस गरे, कथित घन्टीवालाहरूले कोसिस गरे, अमेरिकनहरूले कोसिस गरे, सम्भवतः ढिलो गरी भए पनि इन्डियनहरूले पनि कोसिस गरे। देशमा यस्तो परिस्थितिमा सबै देशभित्रका प्रतिक्रियावादी वा निरङ्कुशतावादी शक्तिहरू वा विदेशी साम्राज्यवादी शक्तिहरू सबैले आफ्नो स्वार्थ सिद्ध गर्नको लागि अब कोसिस गरेकै देखिन्छ। र एमसिसी सम्झौता संसदबाट अनुमोदन भइसकेपछि नेपालमा अमेरिकाको चासो, उसको भूमिका, उसको हस्तक्षेप ह्वात्तै बढेर गएको छ। ट्रम्प प्रशासन आइसकेपछि थुप्रै अमेरिकी फन्डिङमा सञ्चालन भएका कैयौँ आयोजनाहरू स्थगित भए, तर एमसिसी स्थगित गरिएन। एमसिसी किन स्थगित गरिएन? एमसिसी नेपालमा विद्युत विकासको लागि ल्याइएको हो होइन, त्यसो भनिए तापनि नेपालमा बाटो बनाउनको लागि ल्याइएको भनिएको छ, होइन, त्यो झुटो कुरा हो, गलत कुरा हो। एमसिसी त इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग हो। इन्डो पेसिफिक रणनीति भनेको इन्डो पेसिफिक क्षेत्र, हिन्द महासागर र प्रशान्त महासागरको आसपासमा रहेका देशहरूमा चीनको प्रभावलाई सङ्कुचन गर्नु, चीनलाई घेर्नु र चीनको प्रभावलाई सीमित गर्नु, त्यसको लागि सम्बन्धित देशका सरकारहरूलाई विकासको नाममा सहयोग गर्ने। उदाहरणको लागि यो विद्युत विकास र बाटोको लागि भएर नेपालमा एमसिसी ल्याइयो। सैन्य सहयोग गर्ने, सैन्य सहयोग अन्तर्गत हतियारको सहयोग, सेनाहरूलाई तालिमको सहयोग, अरू बन्दोबस्तीका सेनाहरूका सामानहरू सहयोग गर्ने नाममा, तपाईँको विकासको नाममा सामाजिक विकास, आर्थिक विकास, सैन्य सहयोग, यी विभिन्न शीर्षकमा गरिने सहयोगहरूलाई एउटा इन्डो पेसिफिक रणनीतिको एउटा बास्केटभित्र हालेर यी सबै सहयोगहरूले चीनको प्रभावलाई कमजोर बनाउने, चीनलाई घेर्ने र चीन विरोधी सत्ता, चीन विरोधी सरकार, चीन विरोधी एउटा जनस्तरमा मानसिकता निर्माण गर्ने इन्डो पेसिफिक रणनीति भनेको त्यो हो। त्यसको लागि सैन्य सहायता, त्यसको लागि आर्थिक सहायता, त्यसको लागि अरू मानवीय सहायता, त्यो जे सहायता भनिए पनि त्यो इन्डो पेसिफिक रणनीति भित्रको एउटा बास्केटबाट अनि त्यो रणनीतिलाई मद्दत पुग्ने गरी गरिने सहयोग हो एमसिसी भनेको। कुरा त प्रष्टै छ। र त्यसो भएर नेपालमा विगतमा एमाले, काङ्ग्रेस, माओवादी उनीहरू अमेरिकी साम्राज्यवादको पिछलग्गु थिए र छन्। अहिले पनि काङ्ग्रेस, एमाले, माओवादी उनीहरूले साम्राज्यवाद सामु घुँडा टेकेकै छन् र अमेरिकाको, भारतको पिछलग्गु र दलाली उनीहरूले गर्छन् नै। अब अमेरिकालाई अहिले परेको समस्या के हो भने काङ्ग्रेस, एमाले, माओवादीहरू त्यो हदसम्म मात्रै अमेरिकाको पिछलग्गु बन्छन् जुन हदसम्म चीनको प्रत्यक्ष विरुद्धमा हुँदैन। चीनको प्रत्यक्ष विरुद्धमा हुने अवस्थामा उनीहरू अमेरिकाको पिछलग्गु बन्न सक्दैन। उनीहरूको सीमा त्यहाँनिर छ। कसको? काङ्ग्रेस, एमाले, माओवादीको। अब अहिले अमेरिकालाई नेपालमा कस्तो सरकार चाहियो छ? प्रत्यक्ष रूपमा अमेरिकाको विरुद्धमा जानु पर्यो भने पनि बिना हिचकिचाहट अमेरिकी निर्देशन, अमेरिकी इसारामा प्रत्यक्ष रूपमा चीनको विरुद्धमा, यहाँसम्म कि भारतको विरुद्धमा जानुपर्ने भयो भने पनि जान तयार हुने त्यस्तो प्रकारको एउटा अमेरिकी प्रस्थ सरकार अमेरिकाले नेपालमा निर्माण गर्न चाहन्छ। त्यसैको लागि यो एमसिसी सम्झौता, त्यसैको लागि एसपीपीको लागि एउटा दबाब दिइएको छ। त्यसो भएको हुनाले अब यो जेनजी आन्दोलन, यसबाट बनेको सरकार, अब यसको क्रियाकलापहरू, चरित्रहरू अरू स्पष्ट हुँदै जाला। सरकारले दुईटा कुरा गर्यो। अमेरिकी राजदूत आएर प्रधानमन्त्रीसँग भेट्यो, उसले भन्यो एमसिसी लागू गर्ने कुरामा तदारुकता देखाउनु पर्यो भनेर दबाब दियो भन्ने समाचार आएको छ। अर्को, उनले राष्ट्रको नाममा सम्बोधन गर्यो, त्यहाँ चाहिँ चुच्चे नक्सा हटाइएको थियो, राष्ट्रको लोगो हटाइएको थियो। अब यसको सङ्केत के हो? यो त स्पष्टै छ। त्यसो भएको हुनाले अहिले जुन प्रकारको सरकार बनेको छ, यो सरकार संविधानका विरुद्धमा गएर बनाइएको छ। हामीले भन्यौँ संविधानभित्रैबाट सरकार बनाइयोस्, तर सरकार बन्यो संविधान बाहिरबाट। हामीले भन्यौँ संसद विघटन नगरियोस्, तर संसद विघटन गरियो। यसरी सरकारको निर्माण संविधान बाहिरबाट र असंवैधानिक प्रकारले संसदको विघटन गर्ने जुन कार्य भएको छ, यसले प्रतिगमनको खतरालाई अरू गम्भीर बनाएको छ।
अब यो प्रतिगमन भइसक्यो भन्ने निष्कर्षमा हामी समीक्षा गर्दैछौँ, तर प्रतिगमनको खतरा चाहिँ गम्भीर बन्दै गएको छ। अब फागुन 21 गते चुनाव गराउने भनेर घोषणा गरिएको छ। फागुन 21 को चुनाव, पहिलो कुरा त चुनाव हुन्छ कि हुन्न त्यो नै अझै स्पष्ट छैन। सरकारले चुनावको लागि कुनै तालिका सार्वजनिक गरेको छैन, यसको सेड्युल सार्वजनिक गरेको छैन। दोस्रो कुरा, चुनाव भयो भने पनि कस्तो प्रकारको चुनाव हुने हो? चुनाव त ज्ञानेन्द्रको पालामा पनि स्थानीय चुनाव भएर बनाएको थिए, मेयरहरूको चुनाव भएर। त्यसो हुनाले यी कैयन कुराहरू अझै स्पष्ट भएका छैनन्। अहिले पार्टीले यदि फागुन 21 मा चुनाव हुने भयो भनेदेखि त्यो चुनावलाई उपयोग गर्ने कि नगर्ने, चुनावमा हामी जाने कि नजाने, त्यो बारेमा पार्टीले नजिकबाट यी सबै परिस्थितिहरूको समीक्षा गरिरहेको छ र छिटै नै पार्टीले फागुन 21 गते गर्ने भनिएको चुनावको बारेमा आफ्नो नीति स्पष्ट गर्छ। यी कतिपय नखुलेका कुराहरू खुलुन्, अलि उजागर भइ नसकेका कुराहरू यिनी उजागर हौन् भन्ने पार्टीले चाहेको छ। अब अर्को कुरा के छ भने पार्टीको चुनाव उपयोगको नीति अहिले पनि कायम छ। सामान्यतया चुनाव उपयोग गरेर जानुपर्छ भन्ने विगतमा हाम्रो पार्टीले अपनाएको जुन नीति हो त्यो नीति अहिले पनि कायम नै छ। तर यो फागुनमा गराउने भनिएको चुनाव यो साँच्चीकै गराउनको लागि भनिएको हो कि अब त्यहाँभित्र अरू कुनै डिजाइन छ कि, अनि फेरि त्यो चुनावको स्वरूप प्रकृति कस्तो हुने, यी कैयन कुराहरू अझै पनि खुल्न बाँकी छन्। अनि अरू सबै राजनीतिक दलहरू त्यो चुनावमा जाने वातावरण बन्छ कि बन्दैन त्यो पनि हेर्न बाँकी छ। त्यसो भएर केही दिनमा यिनै कैयन चिजहरू जुन नखोलेका कुराहरू खुल्नेछन् र त्यसको आधारमा पार्टीले आफ्ना नीतिहरू पनि निश्चित गर्नेछ। अब त्यत्तिकै हावाको तालमा यो गर्ने यो नगर्ने भन्ने कुरा त भएन। परिस्थिति, ठोस परिस्थितिको स्थिति के हो त्यसलाई विचार गरेर, त्यसमाथि विचार गरेर नै पार्टीले एउटा उपयुक्त निर्णय, नीति अवलम्बन निश्चित रूपमा गर्नेछ। अब एउटा स्थिति यो हो। अब अर्को हामीले भनेका छौँ, यो आन्दोलनको दौरानमा जुन व्यापक रूपमा राष्ट्रको धनको क्षति भयो, त्यस खालको त्यो जेनजीले त हामीले गरेका होइनौँ भनिरहेछन्। उनीहरूको कुरा हेर्दाखेरि त्यस्तो देख्दा पनि देखिन्न। त्यस कारणले यो आन्दोलनमा घुसपेट भएको छ। यो आन्दोलनमा गम्भीर प्रकारका षड्यन्त्रहरूको आभास देखिएको छ, त्यस्तो गन्धहरू आएका छन्। त्यो गम्भीर प्रकारको षड्यन्त्र, त्यो डिजाइन कसले गराएको छ र त्यो डिजाइन कहाँसम्मको छ त्यो खुल्न बाँकी छ। तर अहिले त्यस प्रकारका ध्वंसात्मक काममा संलग्न आपराधिक मानिसहरूको र सरकारको तर्फबाट जुन अत्यधिक बल प्रयोग गरेर ठुलो नरसंहार भयो, यी दुईटै, एकातिर तोडफोड र आगजनी, अर्कोतिर सरकारी बल प्रयोगबाट जुन ठुलो नरसंहार भयो, यी दुईटै घटनाको एउटा न्यायिक छानबिन हुनुपर्छ। आग्रह पूर्वाग्रह राखेर होइन, उच्च प्रकारको एउटा न्यायिक छानबिन गरेर दोषीहरूलाई एउटा कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर पनि हामीले माग गरेका छौँ। त्यसो भएर जेनजी आन्दोलनको बारेमा अहिलेसम्मको स्थिति चाहिँ यही नै हो। पहिलो कुरा, युवकहरूले राखेका मागहरू, दुईटै मागलाई हाम्रो पार्टीले समर्थन गरेको छ।
भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने कुरा हामी त त्यसको लागि निरन्तर लड्दै आएछौँ, सडकमा पनि सदनमा पनि लामो समयदेखि। र अर्कोतिर यो सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने कुराको विरोध, यो बारेमा पनि हाम्रो प्रश्न एउटा चाहिँ मत छ कि जुन प्रतिबन्ध लगाइयो त्यो बेठिक थियो, त्यो जनताको एउटा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई खण्डित गर्ने त्यो मनसायबाट, त्यो उद्देश्यबाट सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने काम भएको थियो। त्यस कारणले त्यसको विरोध गर्नु, त्यसका विरुद्ध सङ्घर्ष गर्नु कुरा ठिकै थियो। तर त्यो आन्दोलनको दौरानमा जे जस्तो प्रकारको ध्वंसात्मक गतिविधि गरियो त्यो चाहिँ बेठिक भएको छ, त्यहाँ गलत तत्त्वहरूको घुसपैठ भएको छ, त्यहाँ षड्यन्त्र भएको छ। त्यो षड्यन्त्रमा को को मानिसहरू छन्, को के कस्ता शक्तिहरू छन्, को को व्यक्तिहरू सामेल छन्, त्यसको चाहिँ व्यापक रूपले छानबिन गरिनुपर्छ र दोषीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। आन्दोलनको बारेमा पार्टीले निश्चित गरेको नीति यही हो। अब अहिले अगाडि सारिएको अर्को विषय प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने छ। अब यो प्रत्यक्ष निर्वाचित कार्यकारी संविधान निर्माण गर्ने बेलामा पनि कैयन पक्षहरूले, माओवादी सहित कैयन पक्षहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने मत संविधान सभामा पनि थियो। र राष्ट्रिय जनमोर्चाले, नेपाल कम्युनिस्ट पार्टी मसालले त्यो बेलादेखि नै यो प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयमा आफ्ना दृष्टिकोणहरू स्पष्ट गर्दै आएको छ। नेपालको सन्दर्भमा प्रत्यक्ष निर्वाचित कार्यकारी सही हुँदैन, त्यो बेठिक हुन्छ, गलत हुन्छ भएर हामीले भनेका छौँ। किन बेठिक हुन्छ त भन्दा पहिलो कुरा नेपालमा संसदीय संस्थाहरू, यस प्रकारका इन्स्टिट्युसनहरू, संस्थागत विकासको अत्यन्तै अभाव छ। त्यस्तो अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदाखेरि एउटा ऊ निरङ्कुश बन्ने खतरा छ। संसदबाट निर्वाचित प्रधानमन्त्री त सकेसम्म संसद विघटन गरेर अनेक गरेर उसले चाहिँ त्यहाँ निरङ्कुश हुन खोज्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदाखेरि ऊ संसदप्रति पनि जवाबदेही बन्नुपर्ने अवस्था अत्यन्तै कम हुन्छ। उस खासमा ऊ संसदप्रति जवाबदेही नै बन्दैन। त्यस कारणले ऊ निरङ्कुश बन्ने, हामीले त देख्यौँ नि, जो सत्तामा प्रधानमन्त्री बन्छ उसले संसदीय प्रणाली, संसदीय मूल्य मान्यता, कानुन, संविधान ती सबैलाई च्यातेर भए पनि ऊ चाहिँ प्रधानमन्त्रीको कुर्सीमा टाँसिरहन खोज्छ। संसदीय प्रणालीबाट निर्वाचित भएको प्रधानमन्त्रीले त, कार्यकारीले त अनेक तिग्रम गरेर त्यसो गर्छ भने अब यो प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने के होला भन्नुहोस् त। त्यस कारणले त्यो निरङ्कुश बन्ने खतरा भएको भएर नेपालको सन्दर्भमा हाम्रो देशको अहिलेको परिस्थितिमा प्रत्यक्ष निर्वाचित कार्यकारी बेठिक हुन्छ, गलत हुन्छ भनेर भनेका छौँ। त्यस्तै अर्को सबभन्दा खतरा पनि छ। अब एकजना राष्ट्रपतिलाई त जेलेन्स्की बनाउन केही गाह्रो छैन, उसलाई कुनै शक्ति, प्रलोभन वा हस्त अब कुनै प्रकारले एकजना कार्यकारीलाई किनिदिएपछि त उसले जे पनि गर्न सक्ने भयो नि। प्रत्यक्ष निर्वाचित कार्यकारी भएपछि ऊ संसदप्रति पनि त्यतिका धेरै जवाबदेही हुनु परेन। त्यसो भएर राष्ट्रिय स्वाधीनता, विदेशी हस्तक्षेप, राष्ट्रको स्वतन्त्रता, अखण्डता, यसको लागि पनि अहिलेको यो वेस्टर्न पार्लियामेन्ट्री सिस्टमभन्दा प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रणाली चाहिँ घातक हुन सक्छ। त्यसो भएको हुनाले अहिले जुन चर्चामा ल्याइएको छ प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था भन्ने, त्यो बेठिक छ, गलत छ र त्यसले हाम्रो देशलाई सही निकास दिन सक्दैन, देशलाई ठिक बाटोमा अगाडि लैजान सक्दैन। यो विषयमा हामी जनस्तरमा फेरि एकचोटि व्यापक रूपले जान चाहिँ जरुरी छ। अब अर्को यो भ्रष्टाचारको पनि छानबिन गरिनुपर्छ। उच्च स्तरीय छानबिन समिति बनाएर पूर्वाग्रह नराखिकन, राजनीतिक प्रतिशोध नलिइकन, राजनीतिक लाभका ठाउँहरूमा बसेर जसले अकुत सम्पत्ति कमाएका छन् ती सबै भ्रष्टाचारीहरूको एउटा उच्च प्रकारको न्यायिक छानबिन गरेर भ्रष्टाचारबाट आर्जित सम्पत्ति जफत गर्नुपर्छ र उनीहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउनु पर्छ भन्ने पनि हामीले माग गरेका छौँ। तर त्यसो गर्ने बेलामा राजनीतिक पूर्वाग्रहको आधारमा कारवाही गरिनु हुँदैन। यदि त्यसो गरिन्छ भने यो भ्रष्टाचारको छानबिन नै गलत दिशामा जान्छ र त्यसले देशलाई अरू राजनीतिक दुर्घटनातिर लैजाने खतरा पनि हुन्छ। त त्यसो भनिरहँदाखेरि भ्रष्टहरूलाई कारवाही गर्ने कुरा, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाइएकाहरूलाई उन्मुक्ति दिने कुरा त्यो राष्ट्रको हितमा हुन सक्दैन, त्यो जनताको हितमा हुन सक्दैन। त्यस कारणले एउटा भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका भ्रष्टहरूको पनि एउटा सम्पत्ति छानबिन गरिनुपर्छ, त्यो निष्पक्ष रूपमा छानबिन गरिनुपर्छ। त्यसमा राजनीतिक पूर्वाग्रह वा कुनै दुराग्रह राखिनु हुँदैन र छानबिनबाट दोषी देखिएका व्यक्तिहरूको सम्पत्ति जफत गर्ने र उनीहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउनु पर्छ भन्ने पनि हाम्रो एउटा प्रष्ट दृष्टिकोण चाहिँ रहेको छ। अब अहिलेको समसामयिक परिस्थितिको बारेमा मोटामोटी यो देखिएको स्थितिलाई हामी कसरी बुझ्ने र जनताको बिचमा हामीले के चिजहरू लिएर जाने भन्ने विषयमा विषयहरू मोटामोटी यिनै हो। अब अर्को कुरा, हाम्रो पार्टीले तपाईँहरू सबैजनालाई थाहा छ, आगामी चैत्रसम्मको लागि एउटा घनीभूत कार्यक्रम तय गरेको छ र ती कतिपय आन्तरिक कार्यक्रमहरू छन्, कतिपय बाह्य कार्यक्रमहरू पनि छन्। त्यस्तै कैयन मोर्चाका अधिवेशनहरू, राष्ट्रिय सम्मेलनका कार्यक्रमहरू छन्। यी सबै कार्यक्रमहरू केही पनि नरोक्ने भएर भनिएको छ। अहिले कार्यक्रमहरू जे जे तय भएका छन् त्यो पहिला निर्णय भए अनुसार नै कार्यक्रमको तयारीमा लाग्ने र पूर्ववत जुन जुन कार्यक्रमहरू तय भएका छन्, घोषित कार्यक्रमहरू, ती घोषित कार्यक्रमहरू सबै कार्यक्रमहरू निर्णय भए अनुसार, तालिका बनाइए अनुसार नै ती सबै कार्यक्रमहरू स्थगित नगर्ने। कैयौँ साथीहरूले यो कार्यक्रम के हुन्छ अब भन्ने प्रश्न पनि गर्नुभएको छ। सबै कार्यक्रम गर्ने हो, केही पनि रोक्ने हो। जनजातिको चितवनमा हुने राष्ट्रिय अधिवेशन त्यो पनि गर्ने हो। अब शिक्षक सङ्घको राष्ट्रिय सम्मेलन चाहिँ त्यो तत्कालै थियो, त्यसमा त्यो एउटा स्थगित हुन पुग्यो। त्यो बाहेकका अरू सबै घोषित कार्यक्रमहरू घोषित मितिमा घोषणा गरिए जस्तै गरी ती सबै कार्यक्रमहरू चाहिँ यथावत सञ्चालन गर्ने भनेर भनिएको छ। अनि मुख्य कुरा अहिले हामीले चाहिँ अब यो चुनाव र यो देशको परिस्थिति चाहिँ अब फेरिएको छ। हिजोसम्म आफूलाई हात्ती पार्टी ठान्ने राजनीतिक शक्तिहरू अब यो कसैले पनि हल्लाउन सक्दैन, अब यो त दुई तिहाईको सरकार हो, अब यो देशमा शासन गर्ने भनेको काङ्ग्रेस एमाले कहिलेकाहीँ माओवादीले नै हो, त्यो बाहेकका अरू राजनीतिक शक्तिहरू अब यो सत्ता गर्ने उनीहरूको भागमा सत्ता सरकार छैन भने जस्तो ढङ्गको जुन दम्ब थियो, जुन खालको आडम्बर कतिपय कथित ठुला पार्टीहरूमा देखिएको थियो, अब त्यो अहिले बदलिएको छ। अब अहिले उनीहरू सार्वजनिक प्रकारले बाहिर प्रस्तुत पनि हुन नसकिरहेको अवस्था छ। यसो भएर यो बदलिएको परिस्थितिमा हामी व्यापक रूपले जनताको बिचमा जान जरुरी छ। अब जेनजीको आन्दोलन भ्रष्टाचारको विरुद्धमा भन्ने, अब भाटभटेनीमा गएर सकेसम्मको लुट्ने, कोही कोही त लुट्दा लुट्दै त्यहीँभित्र फसेर जलेर पनि मृत्यु भयो। यसो भएको हुनाले अब यो चरित्र त देखियो नि। अब अहिले नै लौ जनताले मान्यो भने म प्रधानमन्त्री हुन्छु भनेर अब विभिन्न थानका प्रधानमन्त्री ती कथित जेनजी वृत्तबाट नै अहिले देखा पर्न थालेका छन्। यस कारणले भ्रष्टाचार पुँजीवादी व्यवस्थाको अभिन्न अङ्ग हो। जहाँ जहाँ पुँजीवादी व्यवस्था छ त्यहाँ भ्रष्टाचार हुन्छ। किनभने पुँजीवादकै विशेषता के हो भने यनी आऊ पैसा कमाऊ, जति जसरी हुन्छ पैसा कमाऊ भनेपछि जसरी नै कमाउने। त्यसो भएको हुनाले पुँजीवादी देशहरू सबै देशहरूमा भ्रष्टाचार छ। अमेरिकामै पनि देख्यौँ, संसारभरिका पुँजीवादी प्रजातन्त्रवादीहरूले उत्कृष्ट प्रजातन्त्र भएर मोडलको रूपमा मानिने अमेरिकी प्रजातन्त्र हो। अब त्यहाँ सामाजिक सुरक्षा कोषमा नै ठुलो भ्रष्टाचार भएको भएर त ट्रम्प प्रशासनले नै सार्वजनिक गर्यो। कैयन हजार मान्छेहरू त अब 130 वर्षसम्म पनि उसले सामाजिक सुरक्षा भत्ता बुझिराखेको छ। 30,000 कि कति भन्ने आएको थियो त्यो बेला। भ्रष्टाचारै हो नि त्यो। मान्छे मरिसक्यो, मरेका मान्छेको नाममा पनि पैसा निकासा भइरहेको छ। अब 100 वर्ष नागेका लाखौँ मान्छेहरूको नाम सामाजिक सुरक्षा भत्ताको लिस्टमा छ अमेरिकामा। यो ट्रम्प प्रशासनले सार्वजनिक गरेको तथ्य हो। रहेछ त भ्रष्टाचार त त्यहाँ पनि। त्यसो हुनाले जहाँ जहाँ पुँजीवाद छ, जहिले जहिलेसम्म पुँजीवादी व्यवस्था रहन्छ भ्रष्टाचारको समूल अन्त्य हुँदैन। भ्रष्टाचारको अन्त्य गर्नको लागि समाजवादी र साम्यवादी व्यवस्थाको निर्माण नै अनिवार्य शर्त हो। साम्यवाद आएपछि अब यो व्यक्तिगत पैसा भए नि काम गर्दैन, जोसँग जति पैसा भए नि काम नगरेपछि अनि भ्रष्टाचार किन गर्ने, गर्नै पर्दैन नि। त्यस कारणले भ्रष्टाचारको अन्त्य कम्युनिस्ट व्यवस्थामा मात्रै हुन सक्छ। नामधारी कम्युनिस्ट होइन, साँच्चीकै कम्युनिस्ट। अब अहिले त के छ भने ओली पनि कम्युनिस्ट, प्रचण्ड पनि कम्युनिस्ट, एमाले माओवादी सबै कम्युनिस्ट भन्ने बुझेको छ जनताले। दुर्भाग्यपूर्ण कुरा हो यो। यसले कम्युनिस्टहरूले पनि भ्रष्टाचार गर्दा रहेछन्, कम्युनिस्टहरू पनि कुशासन गर्दा रहेछन्, कम्युनिस्टहरू पनि उही राजा काङ्ग्रेसहरू जस्तै रहेछन्, केही फरक रहन्छ, भोकाएका उडुस जस्ता भन्ने प्रकारको बुझाइ, यस्तो भाष्य जनस्तरमा जबरजस्ती बन्न पुगेको छ। अब राष्ट्रिय जनमोर्चा अपवाद हो, राष्ट्रिय जनमोर्चाले भ्रष्टाचार गरेको छैन भन्ने कुरा सबैले स्वीकारेका छन्। जनताले पनि स्वीकार्छ, अरू तिनी ठुला भन्ने पार्टीहरूले पनि स्वीकार्छन्, किनभने तथ्यले त्यो देखाइरहेको छ। 2051 सालदेखि अब अस्ति 82 सालको भदौ 25 गतेसम्म राष्ट्रिय जनमोर्चा संसदमा छ, राष्ट्रिय सभामा अहिले पनि छ, राजेशजी हुनुहुन्छ। यो 31 वर्षको दौरानमा राष्ट्रिय जनमोर्चाका सांसदहरूले रातो पासपोर्टको दुरुपयोग गरे, यहाँनिर भ्रष्टाचार गरे, यहाँनिर चुके भन्ने कुरा कसैले पनि औँला ठडाउन सक्दैन। यो निरन्तर 31 वर्षसम्म संसदीय सङ्घर्षमा अभ्यास गरिरहँदाखेरि राष्ट्रिय जनमोर्चा कैयौँ मान्छेले पार्टी छोडे, तर पार्टी छोडेर गए पनि पार्टीमा रहँदासम्म, पार्टीको सांसद रहँदासम्म उनीहरूले कुनै अनियमितता गरेन। पार्टीको निर्देशन, पार्टीको नीति, पार्टीको एउटा निर्णयभन्दा बाहिर कोही पनि एकजना पनि गएन। त्यसमा अपवाद भनेको गण्डकी प्रदेश सांसद हो। कृष्ण थापाहरूले त्यसको अवज्ञा गरे, अब पार्टीले सांसदबाटै हटाइदियो, कारवाही पनि गर्यो। उहाँले पार्टी छोड्नु भएको छैन, अझै पनि पार्टीमै हुनुहुन्छ। तर त्यो हाम्रो पार्टीको संसदीय अभ्यासको त्यो अपवाद हो, इतिहासको एउटा कालो धब्बा पनि हो। गल्ती गरे साथीहरूले त्यहाँनिर, तर त्यो गल्तीलाई पार्टीले ठाउँको ठाउँ करेक्सन गर्यो, त्यसलाई सच्यायो, सुधार गर्यो। त्यो बाहेक यो 31 वर्षको संसदीय अभ्यासमा, संसदीय सङ्घर्षको इतिहासमा राष्ट्रिय जनमोर्चाले कुनै भ्रष्टाचार गरेको छैन। कहीँ कतै राष्ट्र र जनताको हितका विरुद्ध यहाँनिर प्रस्तुत भयो भएर कसैले औँला ठडाउन सक्ने स्थिति छैन। त्यसकारणले यो देशमा भ्रष्टाचार नगर्ने पार्टी राष्ट्रिय जनमोर्चा र नेपाल कम्युनिस्ट पार्टी मसाल मात्रै हो। यो देशमा साम्राज्यवादका विरुद्ध राष्ट्रिय स्वाधीनताको लागि, राष्ट्रियताको रक्षाको लागि निरन्तर सङ्घर्ष गर्ने, लगातार सङ्घर्ष गर्ने, त्यसमा कुनै सम्झौता नगर्ने, राष्ट्र र जनताको पक्षमा निरन्तर उभिने पार्टी राष्ट्रिय जनमोर्चा नै हो। र त्यो पार्टीका नेता कार्यकर्ता साथीहरू तपाईँ हामी यहाँ अहिले जुटेका छौँ। त्यसो भएर भ्रष्टाचारको विरुद्ध सङ्घर्ष गर्ने शक्ति यदि कोही छ भनेदेखि त्यो राष्ट्रिय जनमोर्चा नै हो। आफूले भ्रष्टाचार गर्न नपाउने बेलामा भ्रष्टाचारको विरोध गर्ने, अनि आफू भ्रष्टाचार गर्न सक्ने ठाउँमा पुगेपछि त्योभन्दा झन् विकराल ढङ्गले भ्रष्टाचार गर्ने, अब यस्ता शक्ति, यस्ता नेता पार्टी त अनेक छन्, तर भ्रष्टाचार नगर्ने, भ्रष्टाचारका विरुद्ध निरन्तर सङ्घर्ष गर्ने स्थायी शक्ति भनेको राष्ट्रिय जनमोर्चा नै हो। अब आजकल अलिक बढी चर्चामा आएको कुरा के हो भने अब यो जेनजी नयाँ पिँढी त आएकै छ, नयाँ पार्टी भन्ने कुराहरू पनि आउने गर्छ। नयाँ पार्टी पुराना पार्टीहरूले गरेन, यो बारेमा पनि हामी जनताको बिचमा जानुपर्छ, केही स्पष्टताको जरुरी छ। नयाँ पार्टी भनेको नीतिले नयाँ हुने, विचारले नयाँ हुने, चरित्रले नयाँ हुने। कुन पार्टी कुन नीतिमा स्थापना भएको थियो भन्ने आधारमा नयाँ पुरानो हुन्न। पार्टीको नीति नयाँ छ कि छैन, पार्टीको नीति क्रान्तिकारी परिवर्तनशील छ कि छैन, पार्टीको चरित्र स्वच्छ छ कि छैन, पार्टीको अनुशासन उच्च छ कि छैन, पार्टी सधैँ जनताको पक्षमा उभिएको छ कि छैन, त्यसको आधारमा नयाँ र पुरानो हुने कुरा हो। यहाँ त कहिले कुन मितिमा पार्टीको स्थापना भएको थियो त्यसको आधारमा नयाँ पुरानो हुन्छ। भविष्यमा झन् ठुलो एउटा चाहिँ भ्रष्ट पार्टी सत्तामा आउला, नेता सत्तामा आउला, अनि त्यो नयाँ भएर राम्रो भयो। अब हुँदा हुँदा अहिले त राजावादीहरूले संसदवादी पार्टीहरू पुराना पार्टीले, अब यो यस्तो पनि सुन्न पाइन्छ। अब राणाहरूको कुनै शक्ति पार्टी भएको भए सायद उनीहरूले सबभन्दा नयाँ हामी हौँ भन्दा हो, त्यस्तो सुन्न पाइएको छैन। त्यसो भएर यो नयाँ र पुरानोको जुन कुरा छ, नीतिको आधारमा, सिद्धान्तको आधारमा, चरित्रको आधारमा नयाँ वा पुरानो भन्ने कुरा कुन मितिमा स्थापना भएको थियो त्यसको आधारमा नयाँ वा पुरानो हुनै सक्दैन। नीतिको आधारमा, सिद्धान्तको आधारमा, चरित्रको आधारमा, अनुशासनको आधारमा राष्ट्रिय जनमोर्चा नयाँ शक्ति हो।
नेपाल कम्युनिस्ट पार्टी मसाल नयाँ शक्ति हो, किनभने नयाँ युगको निर्माण गर्ने नीति छ नेकपा मसालसँग, नयाँ युगको निर्माण गर्ने नीति छ, सिद्धान्त छ राष्ट्रिय जनमोर्चासँग। यो युग नै बदलेर नयाँ युगको निर्माण गर्ने नीति, सिद्धान्त र त्यसको लागि ठोस कार्यक्रम बनाएर त्यसको लागि काम गरिरहेको शक्ति नै सबैभन्दा नयाँ शक्ति हो र त्यस्तो शक्ति भनेको नेकपा मसाल हो र राष्ट्रिय जनमोर्चा हो। अब यसो भन्दै गर्दाखेरि अब हाम्रो पार्टीलाई लाग्ने आरोप के हो भने अब यो पार्टी त ठिकै छ, सानो छ, मान्छे छैन, केही गर्नै सक्दैन, अब यस्तो पार्टी राम्रो भएर मात्रै के गर्ने, तपाईँहरूलाई सुनाउने कुरा त्यही हो। अब कुरा के हो भने हामीले विचार गर्नुपर्ने कुरा, तपाईँको आँखाको नानी त सानो हुन्छ नि, तर सानो भए पनि उसले संसार देख्न सक्छ। तपाईँको पेट जतिसुकै ठुलो भए पनि त्यसले देख्न सक्छ, सक्दैन। त्यस कारणले अर्को कुरा फेरि के हो भने हिजो ठुलो पार्टी भन्ने दुई तिहाईको सरकार बनाएका छौँ भन्नेहरू पनि आर्मी ब्यारेकमा गएर लुक्नु त पर्यो नि, ठुलो भएर मात्रै हुँदो रहेछ, हुँदो रहेछ हैन? हामी त जनताकै बिचमा छौँ। त्यस कारणले ठुलो र सानो भन्ने कुरा सापेक्ष कुरा हो। आज ठुलो भएको पार्टी भोलि सानो हुन सक्छ, आज सानो भएको पार्टी भोलि ठुलो हुन सक्छ। यो देशमा सबैभन्दा ठुलो पार्टी कुनै बेला कुन थियो? हजुर, टङ्कप्रसाद आचार्यले नेतृत्व गरेको प्रजा परिषद थियो। प्रजा परिषदकै अगुवाईमा भएको आन्दोलनले राणा शासनको अन्त्य भएको थियो। त्यसपछि 15 सालको चुनावमा सबभन्दा ठुलो पार्टी कुन थियो? नेपाली काङ्ग्रेस थियो। ठिक त्यस्तै दोस्रो ठुलो पार्टी ठुलो शक्तिको रूपमा संसदमा 15 सालको चुनावमा कुन थियो भन्नुहोस् त? दोस्रो गोर्खा परिषद, यो राणाहरूले बनाएका, भरत शमशेरहरूले बनाएको पार्टी त्यो त अहिले छैन नि त अस्तित्व। कति भएर त केही दशक अगाडिको कुरा हो। त्यसो भएको हुनाले यो कुनै निश्चित पार्टीहरूकै यो देश ठेक्का हो, उनीहरूले नै यहाँ पालो गरी गरी शासन सत्ता चलाउने हो, अर्को शक्ति यहाँ आउनै सक्दैन, अरू सबै झिना मसिना हुन्, साना हुन् भन्ने जुन मिथ्य जुन भाष्य एउटा निर्माण गरिएको थियो त्यो बेठिक थियो, बेठिक छ, त्यो गलत थियो, गलत छ भन्ने कुरा समयले अहिले त्यो अलिकति झल्को दिइसकेको छ। त्यसो हुनाले हामी निरन्तर जनताको बिचमा जानुपर्छ। जनताका एजेन्डाहरू लिएर जनताको बिचमा गएपछि एक दिन सत्यको जित हुन्छ र त्यसको लागि हामी आशावादी हुनुपर्छ। त्यसको लागि हामी एउटा दृढतापूर्वक अब लाग्नुपर्छ। कतिपय साथीहरू थाक्ने भाग्ने, अब यो त चलिरहने कुरा हो, हैन? अब जीवन शर्माले एउटा गीत पनि गाएको छ, नथाकौँ साथी कुनै साँझमा। अब जीवनजीले कति थाक्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, गीत चाहिँ राम्रो छ, हैन? अब त्यसो भएको हुनाले यस्तो परिस्थितिमा अहिले हाम्रो पार्टीले आन्तरिक सङ्गठनलाई चुस्त बनाउने, त्यसलाई चाहिँ एउटा अलि छिटो छरितो चुस्त बनाउने, अर्को जनताको बिचमा अलिक बढी जानु पर्यो भएर यो सङ्गठनमा रूपान्तरण गर्ने भन्ने जुन पार्टीले कोसिस गरेको छ, अब यो कोसिस गरेको पनि एक डेढ वर्ष त भयो। अब यसले केही ठाउँ केही सुधारका सङ्केतहरू त देखिएका छन् नै है कतिपय ठाउँहरूमा, तर हामीले अपेक्षित यसलाई रूपान्तरण गर्ने काम जुन रूपमा गर्ने भनिएको हो त्यो रूपमा अझै हुन सकेको छैन। त्यसलाई अरू काम गर्नुपर्छ। यो 81 रातारात हुने कुरा पनि होइन। तर अब यथार्थता त के हो भनेदेखि अब परो या मरो अवस्थामा हामी छौँ। अब हामीले यदि जनताको मुक्तिको लागि, राष्ट्रको मुक्तिको लागि काम गर्ने हो भने हामीले हाम्रा कामहरूलाई थप परिष्कृत गर्ने, हाम्रो कार्यशैलीमा सुधार गर्ने, हाम्रो सङ्गठनात्मक क्षेत्रमा देखिएका कमी कमजोरीहरूलाई अब हटाउने, सुधार गर्ने र सङ्गठनको क्रान्तिकारी रूपान्तरण गर्ने नै हो। यो छलफल गर्दै सुधार गर्दै जाने हो। निश्चित रूपमा यो आजको भोलि जादुको छडी जस्तो त हुन्न, तर अहिलेको परिस्थितिमा अब हिजो फलानु एमाले थियो, अब हिजो फलानु काङ्ग्रेस थियो, अब हिजो फलानु घन्टी थियो, अब घन्टी पनि सेटब्याकमा गइसक्यो। नोखो जेलबाट रवि लामिछाने निस्केको त प्रधानमन्त्री हुन हो, अनि ओपन कारमा हात हल्लाएर प्रधानमन्त्रीकै अभिनय गर्दै निस्केका थिए। अब जेनजेल त भन्यो तिमी भागेर आउने होइन, जाऊ जेल भन्यो। अनि केही दिनपछि फेरि फर्केर रुक्क गए जेलमा। स्वतन्त्र पार्टीबाट पनि कैयन मान्छेहरू जुन पहिला थियो, अब यता चितवनतिर त रवि लामिछाने भगवानै हो भन्थे, अब भगवानको पनि हालत देखियो। त्यसो हुँदाखेरि अस्थायी रूपमा यस्ता प्रकारका विभिन्न शक्तिहरू, विभिन्न घटना परिघटनाहरू आउँछन्। तपाईँहरूले बुझ्नै पर्ने कुरा के हो भने यो सबै अस्थायी कुरा हो। स्थायी कुरा भनेको के हो त भन्दाखेरि विचार नै हो। स्थायी कुरा भनेको सही सिद्धान्त नै हो। स्थायी कुरा भनेको सङ्गठनको क्रान्तिकारी अनुशासन र चरित्र नै हो। अरू बाँकी बिचबिचमा आउने यस्ता प्रकारका हुइमहरू, माहौलहरू आइरहन्छन्। अब कुनै बेलामा काठमाडौँमा नानी मैया दाहालले सबैभन्दा बढी मत ल्याएर त्यहाँ मेयरमा जितिन्, सांसदमै जितिन्। अनि अहिले नै हिँड्छिन् त्यहाँ रत्न पार्कमा यताउता। अब आर्मी केही मान्छे लाग्यो त्यो गराइदियो। कुनै बेला सबभन्दा लोकप्रिय मत पद्मरत्न तुलाधरले लिन्थे। अब यस्ता माहौल त बेला बेलामा आउँछन् र यी हराएर पनि जान्छन्। तपाईँ ढुक्क हुनुहोस्, क्रान्ति अनिवार्य छ, क्रान्तिको कुनै विकल्प छैन, क्रान्तिकारी सिद्धान्त र विचारको पनि कुनै विकल्प छैन र भविष्यप्रति हामी आशावादी बन्नै पर्छ। जो भविष्यप्रति आशावादी हुन्न ऊ अहिले नै पलायन हुन्छ। क्रान्तिप्रति विश्वास नराख्नेहरू, क्रान्तिप्रति आशावादी नहुनेहरू आन्दोलनमा नटिक्न पनि सक्छन्, तर क्रान्ति अनिवार्य छ, परिवर्तन अनिवार्य छ। अब हिजो हामीले मात्रै होइन सङ्घीयता खारेज हुनुपर्छ भनेको, आज त सबका सबले चाहिँ सङ्घीयता खारेज हुनुपर्छ भन्ने भयो। त्यसो भए ढिलो चाँडो राष्ट्रको एजेन्डामा, जनताको एजेन्डामा राष्ट्र र जनता आउने परिस्थिति बन्छ, बन्नै पर्छ। तर त्योभन्दा अगाडि बिचमा आउने यस प्रकारका उतार चढावहरू, विभिन्न घटना परिघटनाहरू, विभिन्न उथल पुथलहरू भइरहन्छन् र यो स्थितिलाई हामीले चाहिँ अवसरको रूपमा लिनुपर्छ। र अहिले काङ्ग्रेस हल्लेको बेलामा, एमाले हल्लेको बेलामा, जनताले उनीहरूलाई दुत्काइरहेको बेलामा दृढतापूर्वक छाती खोलेर हामी जनताको बिचमा हिम्मतका साथ, साहसका साथ हामी जाउँ, सङ्गठित गर्ने कोसिस गरौँ, सम्भव छ, सकिन्छ र त्यसको लागि प्रयत्न गरौँ भन्ने अनुरोध गर्दै सायद मेरो समय पनि सकिएको छ। मैले यही अनुरोध गर्दै अब पुनः यो विजयादशमी, शुभ दीपावली, छठ र नववर्ष, यो नेपाल सम्बन्धको नयाँ वर्षको उपलक्ष्यमा सबै साथीहरू कामरेडहरूमा हार्दिक शुभकामना पनि व्यक्त गर्दै र यो कार्यक्रममा उपस्थित हुनुभएका सबै साथीहरूलाई पार्टीको तर्फबाट धन्यवाद पनि ज्ञापन गर्दै मेरो आफ्नो भनाइ यही अन्त गर्दछु। धन्यवाद।